हेलो, नमस्ते सबैलाई, मेरो नाम दिपेश, तपाईँहरू हेर्दै हुनुहुन्छ टेक्निकल ब्रदर्स च्यानल। र आजको हाम्रो भिडियो भनेको चाहिँ रेडमी नोट 14 को अनबक्सिङ भिडियो हुन गइरहेको छ। रेडमीमा चाहिँ सबैभन्दा धेरै बिक्ने सिरिज भनेको चाहिँ नोट सिरिज हो र यसपालि चाहिँ रेडमीको नोट 14 सिरिजमा चाहिँ हामीले चारवटा मोडलहरू पाउँछौँ। एउटा रहेको छ रेडमी नोट 14 4G model, एउटा रहेको छ नोट 14 5G model, अर्को रहेको छ रेडमी नोट 14 प्रो र प्रो प्लस। यो चारवटा मोडल मध्येमा चाहिँ सबैभन्दा बेस्ट मोडल जुन चाहिँ रेडमी नोट 14 4G को चाहिँ आज हामी अनबक्सिङ भिडियो बनाउन गइरहेको छौँ। आउनुहोस् हेरौँ बक्समा के के पाउनेछ। यो रहेको छ रेडमी नोट 14 को बक्स जुन तपाईँहरूले देख्न सक्नुहुन्छ। ट्याक्क बक्स खोल्ने बित्तिकै चाहिँ फर्स्टमा हामीले एउटा व्हाइट कलरको पाउच पाउँछौँ। त्यसभित्र पाउने भनेको यसपालि हामीले युजर गाइड पाउँछौँ। त्यसपछि पाउँछौँ हामीले एउटा सिलिकन कभर, सिम इजेक्टर पिन, अनि त्योभन्दा मुनिपट्टि पाउँछौँ हामीले फोन। झट्टै हेर्दाखेरि चाहिँ यो फोनको ब्याक डिजाइन चाहिँ इन्फिनिक्सको हट 50i टाइपको डिजाइन रहेको छ। यसलाई चाहिँ अहिले हामी साइडमा राखौँ फोनलाई चाहिँ। अब यसको एसेसरिजतर्फ लागौँ। 33 वाटको एडेप्टर जुन चाहिँ सेम रेडमी नोट 13 र नोट 14 मा एडेप्टर चार्जिङ स्पिडमा चेन्ज छैन र टाइप सी केबल, व्हाइट कलरको केबल रहेको छ। र अब हामी गर्छौँ फोनलाई बुट। फोनलाई बुट गर्नुभन्दा अगाडि यसको पोर्ट्स एन्ड बटनको कुरा गर्नुपर्दा मुनिपट्टि चाहिँ हामीले टाइप सी पोर्ट पाउँछौँ, स्पिकर ग्रिल पाउँछौँ, प्राइमेरी माइक्रोफोन पाउँछौँ र सिम ट्रे पाउँछौँ। यसमा चाहिँ हामीले हाइब्रिड स्लट पाउँछौँ र लेफ्ट साइडपट्टि हेर्नु चाहिँ तपाईँको पावर बटन, त्यसको माथिपट्टि volume up and down button, top साइडमा हेर्नु भने second speaker, secondary microphone, IR blaster र 3.5 हेडफोन ज्याक रहेको छ। लेफ्ट साइडपट्टि चाहिँ पुरै क्लिन छ, केही पनि छैन। र यो फोनलाई चाहिँ हातमा लिने बित्तिकै चाहिँ एउटा फिल भएको कुरा भनेको चाहिँ यो फोन ह्यान्डी फिल हुन्छ। डिजाइन एन्ड बिल्ड क्वालिटी हेर्ने हो भने चाहिँ ब्याकमा हामीले प्लास्टिक बिल्ड पाउँछौँ, फ्रेम प्लास्टिक रहेको छ, अगाडि फ्रन्टमा चाहिँ हामीले ग्लास बिल्ड भइहाल्यो होइन। यो फोनको डिस्प्लेको कुरा गर्दा त्यसमा चाहिँ हामीले 6.7 इन्चको FHD प्लसको एमोलेड डिस्प्ले पाउँछौँ, 120 हर्जको रिफ्रेस रेट पाउँछौँ। अनि यसमा चाहिँ हामीले 1800 निट्सको चाहिँ पिक ब्राइटनेस पनि पाउँछौँ। अलवेज अन डिस्प्ले रहेको छ, त्यो कारणले गर्दाखेरि डिस्प्ले क्वालिटी वाइज चाहिँ राम्रो छ यो फोन। र यसमा चाहिँ हामीले अगाडि कर्निङ गोरिल्ला ग्लास 5 को प्रोटेक्सन पाउँछौँ, त्यो कारणले गर्दाखेरि चाहिँ अगाडिको ड्युरेबिलिटी अलिकति राम्रो छ भन्न सकिन्छ। यो फोनमा चाहिँ हामीले 5500 एमएचको ब्याट्री पाउँछौँ र ब्याट्री ब्याकअप चाहिँ यसमा अलिकति इम्प्रुभ गरिदिएको छ नोट 13 को कम्पेयरमा। नोट 14 मा चाहिँ हामीले 500 एमएचको ब्याट्री बढी पाउँछौँ। चार्जिङ स्पिड चाहिँ सेम नै रहेको छ, 33 वाटको फास्ट चार्जर रहेको छ। र अर्को इम्प्रुभमेन्ट भनेको चाहिँ हामीले नोट 13 को कम्पेयरमा नोट 14 मा पाउने भनेको चाहिँ यसको प्रोसेसर हो। यसमा चाहिँ हामीले मिडियाटेकको हिलियो G99 ultra भन्ने चिपसेट पाउँछौँ, जसले कारणले गर्दाखेरि चाहिँ पर्फर्मेन्स वाइज पनि नोट 13 को कम्पेयरमा चाहिँ अलिकति इम्प्रुभमेन्ट देखिन्छ, राम्रो देखिन्छ। हुन चाहिँ यो नेटवर्क चाहिँ 4G नै हो र नोट 14 मा पनि यसपालि चाहिँ नेपाल मार्केटमा 4G र 5G दुवै भेरिएन्ट लन्च भइदिएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब यदि तपाईँहरूलाई 5G चाहिन्छ भने चाहिँ अलिकति अपग्रेड गरेर 5G पनि किन्न सक्नुहुन्छ। रेडमी नोट 14 को चाहिँ ब्याक क्यामेरा हेर्नु चाहिँ हामीले 108 मेगापिक्सलको मेन सेन्सर पाउँछौँ, 2 मेगापिक्सलको म्याक्रो र 2 मेगापिक्सलको डेप्थ सेन्सर पाउँछौँ। यहाँनिर यसपालि चाहिँ नोट 13 को कम्पेयरमा नोट 14 मा चाहिँ ब्याक क्यामेरामा चाहिँ एउटा अल्ट्रा वाइड चाहिँ हटाइदिएको छ। अल्ट्रा वाइड हटाइदिएर म्याक्रो राखिदिएको छ, जुन चाहिँ युजलेस हो। एटलिस्ट अल्ट्रा वाइड नै दिनुपर्ने थियो, राम्रो चाहिँ अल्ट्रा वाइड नै हुन्थ्यो। यसमा चाहिँ यसपालि अल्ट्रा वाइड हामीले पाउँदैनौँ। र फ्रन्टमा चाहिँ हामीले 20 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउँछ। फ्रन्ट क्यामेरामा चाहिँ यहाँ इम्प्रुभमेन्ट देखिन्छ। जो यो फोनमा चाहिँ एन्ड्रोइड 14 आउट अफ the box पाउँछौँ हामीले, जसले गर्दाखेरि चाहिँ तपाईँलाई सफ्टवेयर वाइज चाहिँ ठिकै छ। यसको ब्लटवेयरहरू चाहिँ अलिकति धेरै छ यसमा होइन, त्यो चाहिँ अलिकति नराम्रो देखिन्छ। झट्ट हेर्दाखेरि चाहिँ कति धेरै एप्लिकेसनहरू यहाँ पाउँछौँ हामीले, अनइन्स्टल त गर्न मिलिहाल्छ। यो फोनमा चाहिँ हामीले ड्युल स्पिकर पाउँछौँ, यसमा चाहिँ तपाईँको साउन्ड क्वालिटी लाउड नै छ, डल्बी एटमोसको सपोर्ट पनि पाउँछौँ हामीले यो फोनमा चाहिँ। यसमा चाहिँ हामीले फिङ्गरप्रिन्ट, इन डिस्प्ले फिङ्गरप्रिन्ट पाउँछौँ, जाइरो, प्रक्सिमिटी, एक्सेलेरोमिटर सबै सेन्सर्सहरू चाहिँ हामीले यो फोनमा पाउने भइहाल्यो। चारवटा कलर अप्सन पाउँछौँ, एउटा रहेको छ यो ब्लू कलर, अनि ब्ल्याक, ग्रिन, अनि रहेको छ पर्पल। अब कुरा गरौँ यो फोनको चाहिँ प्राइस एन्ड भेरिएन्टको। प्राइस एन्ड भेरिएन्टको कुरा गर्नुपर्दा चाहिँ यो फोनमा चाहिँ हामीले नेपाल मार्केटमा दुईवटा भेरिएन्ट पाउँछौँ। एउटा 6 GB RAM 128 GB variant 25,000 price रहेको छ, अनि अर्को रहेको छ 8 GB RAM 256 GB variant, त्यसको चाहिँ प्राइस हेर्नु 28,000 प्राइस रहेको छ। सो चाहिँ प्राइस वाइज चाहिँ रेडमी नोट 13 र रेडमी नोट 14 को चाहिँ हामीले सेम नै पाउँछौँ। भ्याल्यु फर मनी टाइपको फोन चाहिँ हामीले यहाँ रेडमी नोट 14 लाई भन्न सक्छौँ। र यो चाहिँ एउटा ब्यालेन्स्ड प्लस एउटा गुड भ्याल्यु फर मनी टाइपको चाहिँ मिड रेन्ज डिभाइस रहेको छ। यो रहेको छ आजको चाहिँ हाम्रो रेडमी नोट 14 4G को चाहिँ अनबक्सिङ भिडियो। तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक, सब्सक्राइब र सेयर गर्नु होला। धन्यवाद।